अनि भरे 12, 12:15 बजे चाहिँ फेरि एक्कासी चिच्याएपछि हामी सबै उठ्यौँ। उठेर हेर्दाखेरि चाहिँ रगताम्य भएको थियो, रगतै रगत होइन, रगतै रगत शरीरभरि। अनि यहाँनिर काटेको रहेछ, यहाँनिर च्याप्पै समातिराखेको थियो भाइले चाहिँ यसरी चिच्याइराखेको।
हजुर।
अनि त्यसले चाहिँ घरमा गएछ, घरमा गएर खुकुरी लिएर खुकुरीले सुतेको ठाउँमा आएर प्रहार गरेको।
हजुर। अनि
ठुलो चाहिँ नसा छिनेको छ, त्यसले गर्दा निकै खतरा छ अवस्था भन्नुभएको थियो।
हो,
त्यही भएर आइसियुमा राखेर हेऱ्यौँ। अब एसटिओमा चाहिँ हेरौँ कस्तो हुन्छ।
अरू कता कता कति ठाउँ?
त्यो एकैचोटि भन्दा जस्तो पनि देखिन्छ, देख्नलाई चाहिँ खुकुरी हेर्दाखेरि चाहिँ एकैचोटि प्रहार गरेको जस्तो छ, अलिक लामो छ त्यो खुकुरी होइन।
खुकुरी कहाँ थियो?
खुकुरी त घरमा लगेर राखेको छ, हामी गएर हेर्दाखेरि खुकुरी थियो र प्रहरीहरूलाई बोलाएर हामीले केही पनि छैन, खुकुरीमा रगत चाहिँ होइन थिएन, सायद त्यसले सफा।
खुकुरीमा रगत पनि थियो?
मरौमा यिनीहरू रुङ्न भनेर गएका थिए, त्यहाँनिर तास साथीभाइहरू बसेर तास खेले रे। अनि खेलेर समथिङ यिनीहरू 10-11 बजीसम्म तास खेलेछन्। अनि त्यो तास खेल्दा सामान्य विवाद भएको भनेर बुझिन्छ।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी बिएनसी अस्पतालमा छौँ, जहाँ एकजना बिरामी राखिएको छ, ईन्द्रहाङ लिम्बू, ईन्द्रहाङ शेर्मा, उर्लाबारीको हुनुहुन्छ।
कुलजोड।
उहाँ गए राति उहाँलाई खुकुरी प्रहार भयो आफ्नै साथीबाट र हामीसँग यस घटनाबारे जानकारी दिनका लागि उहाँको दाजु हुनुहुन्छ, उहाँसँग केही घटनाबारे जानकारी दिनेछौँ। नमस्कार दाजु, परिचय दिनुहोस् न।
नमस्ते, म सुरेन्द्र शेर्मा, ईन्द्रहाङ शेर्माको ठुल्दाई।
ईन्द्रहाङ शेर्मालाई ठ्याक्कै भएको चाहिँ के होला?
मैले जान्दाखेरि के हो भने त्यो छिमेकीमा मरिमराउ थियो, मरिमराउमा यिनीहरू रुङ्न भनेर गएका थिए, त्यहाँनिर तास साथीभाइहरू बसेर तास खेले रे।
हजुर,
अनि खेलेर समथिङ यिनीहरू 10-11 बजीसम्म तास खेलेछन्। अनि त्यो तास खेल्दा सामान्य विवाद भएको भनेर बुझिन्छ। अब प्रत्यक्ष ईन्द्रहाङलाई अनि अरू उनका साथीहरूलाई सोद्धाखेरि पनि सामान्य वाद विवाद भयो। त्यस पछाडि चाहिँ उनीहरू उठेर आफ्नो आफ्नो घर आए। अनि ईन्द्रहाङ पनि ठ्याक्कै म उठ्दाखेरि मेरो भाइ पनि घर आयो, हिजो रातिको कुरो।
यो चाहिँ हिजो रातिको कुरो। हजुर,
अनि घरमा आयो 11 बजे, 11:15 बजे आएको थियो। अनि आएर मैले गाली गरेँ, त यत्रो यत्रो राति कहाँ घुम्छस् भनेर भने, नबोलिकन सुत्यो। गर्मीको बेला बाहिर
तपाईँहरू सबै एकै ठाउँमा हुनुहुन्थ्यो परिवार?
हामीहरू त्यहाँ नजिक नजिकै 3वटा घर छ हाम्रो, अलग अलग घर छ।
हजुर।
म मूल घरमा बस्छु, ऊ मेरो सानीमा कान्छी आमापट्टिको छोरो कान्छो हो, त्यो अर्को घरमा बस्छ।
ए हजुर
त्यही पनि नजिक नजिक भएको हुनाले देखिन्छ। हामी अरू कुराहरू सबै एकै ठाउँ टोयलेट सोइलेटहरू एकै ठाउँ युज गर्छौँ, बस्ने सुत्ने मात्रै अलग अलग छ।
हजुर।
अनि त्यस पछाडि त्यो आएर सुत्यो। अनि भरे 12, 12:15 बजे चाहिँ फेरि एक्कासी चिच्याएपछि हामी सबै उठ्यौँ। उठेर हेर्दाखेरि चाहिँ रगताम्य भएको थियो, रगतै रगत होइन, मेरो भाइ।
हजुरको भाइ
अनि त्यहाँदेखि के भयो, कोसँग के भएको थियो भनेको त्यो प्रकाशे प्रकाशे भनेर भन्यो। अब प्रकाशे त्यहाँ त यसको साथी दुईजना छन्, अर्को एउटा प्रकाश कार्की भन्ने छ, एउटा यो प्रकाश थापा भन्ने। अनि यता भएको भनेपछि त अनि हामीले त्यही थापा होला भन्ने भयो। अनि हामीले केही खेद्ने प्रयास गऱ्यौँ, भेटेनौँ र हतार हतार हामीले चाहिँ बिरामीलाई गाडीमा राखेर अरनिको अस्पताल ल्यायौँ।
कस्तो थियो अवस्था तपाईँले त्यति बेला घटना हुँदै गर्दाखेरि देख्नुभएको अवस्थामा?
घटना हुँदै गर्दा त होइन, घटना घटिसकेपछि
घटना जस घटिसके पछाडि तत्कालै देख्दा कस्तो थियो अवस्था?
त्यस बेला त अत्यन्तै भयावह, एकदम रगतै रगत शरीरभरि। अनि यहाँनिर काटेको रहेछ, यहाँनिर च्याप्पै समातिराखेको थियो भाइले चाहिँ यसरी चिच्याइराखेको।
हजुर,
अनि हामीले हतार हतार गाडीमा राखेर हस्पिटलमा ल्यायौँ। अनि अरनिकोले चाहिँ तुरुन्तको तुरुन्त चाँडोभन्दा चाँडो हस्पिटल पुर्याउनुपर्छ भन्नुभयो डक्टरले।
यो घटना कति बजेको यति बेला चाहिँ कति बजे?
यो ठ्याक्कै 12 बजे हो, राति सुतेको बेला, मस्त सुतेको बेला आएर त्यो साथीले चाहिँ घरमा गएछ, घरमा गएर खुकुरी लिएर खुकुरीले सुतेको ठाउँमा आएर प्रहार गरेको।
रातको 12 बजे। हजुर हजुर। अनि अरनिकोबाट बिएनसी पठाउनुपर्छ भनेर रेफर गरिदियो।
त्यो चाहिँ डक्टरले के भन्नु भने जति चाँडो हस्पिटलमा पुर्याउनु सक्नुभयो त्यति राम्रो हुन्छ, खतरा छ अवस्था, घोपा विराटनगर लाँदा धेरै टाइम लाग्छ, बिएनसी लानुहोस् भनेर भनेको हुनाले हामी रातारात वहीँबाट फोन गर्दै फोन गर्दै यहाँ बिएनसीमा डक्टरहरूलाई एकदम तयार गरेर ल्याइ पुर्याउँदा तयारी अवस्थामा हुनुहुन्थ्यो। अनि इमर्जेन्सीमा ल्याइयो, त्यहाँबाट चाहिँ तुरुन्तको तुरुन्त अपरेसनमा राखियो।
अपरेसन सक्सेस भएको छ। अहिले आइसियुबाट पनि एसडिओमा सारिएको छ।
के भन्नुभयो त डाक्टर साहबले, के चाहिँ काटिएछ घाँटीमा काट्दाखेरि?
यो घाँटीको यो ठुलो चाहिँ नसा छिनेको छ, त्यसले गर्दा निकै खतरा छ अवस्था भन्नुभएको थियो।
हो,
त्यही भएर आइसियुमा राखेर हेऱ्यौँ। अब एसडिओमा चाहिँ हेरौँ कस्तो हुन्छ।
अरू कता कता कति ठाउँ चाहिँ प्रहार गरिएको रहेछ?
हामीले देख्दाखेरि दुई ठाउँ प्रहार गरेको, एकापट्टि यो छातीभन्दा अलिक माथि र एकापट्टि यो घाँटीमा।
कता कता? हजुर, भन्नाले धारिलो हतियारले नै एकैचोटि प्रहार गरिएको।
खुकुरीले त्यो एकैचोटि भन्दा जस्तो पनि देखिन्छ, देख्नलाई चाहिँ खुकुरी हेर्दाखेरि चाहिँ एकैचोटि प्रहार गरेको जस्तो छ, अलिक लामो छ त्यो खुकुरी होइन।
खुकुरी कहाँ थियो?
खुकुरी त घरमा लगेर राखेको छ, हामी गएर हेर्दाखेरि खुकुरी थियो र प्रहरीहरूलाई बोलाएर हामीले केही पनि छैन, खुकुरीमा रगत चाहिँ होइन थिएन, सायद त्यसले सफा गरेर लगेको हुनुपर्छ।
खुकुरीमा रगत पनि थियो?
त्यही खुकुरीले घरमा पुगेर चाहिँ मैले शेर्मालाई काटेर आएँ भनेर भनेछ,
ए, जे होस् घरमा लुकाउनु भएन रहेछ जसले काट्नुभयो।
लुकाएन छ। हामी ऊ भागिसकेपछि हामी पनि घरमा पुग्यौँ, यही खुकुरी हो भने त्यो खुकुरी प्रहरीले नियन्त्रणमा लिनुभएको छ।
हजुर, प्रहरीको टोलीसँगै उसको घर जानुभएको थियो।
प्रहरी टोली आइपुग्नुभन्दा केही अगाडि हामी नै पुगेका थियौँ।
हजुर, अनि घरमा गएर उसले मैले काटेँ भनेर वीरता देखाएछ। परिवारले चाहिँ के भन्यो त तपाईँहरूसँग?
अब परिवारले चाहिँ केही भनेनन्। अनि गएपछि म चाहिँ फेरि भाइलाई लिएर ऊ हस्पिटलतिर गएँ। मेरो अर्को भाइहरू चाहिँ जाँदाखेरि मैले काटेँ भन्नु अरे, अनि त्यो उसको भाइलाई कहाँ छ कता भागो भनेर चाहिँ सोधी खोजी गर्दा खुकुरी यही हो, मैले काटेर आएँ भनेर भन्नु अरे। अनि अब मोटरसाइकलमा उसको घरमा पुगेपछि मोटरसाइकल देखेपछि ए हामीले बिरामी लिएर गएको देखेपछि ऊ भागेछ।
हजुर,
खोजी गर्दाखेरि भाइहरूले भेटेनन्, मैले चाहिँ बिरामी लिएर यता आएँ।
अनि अहिले त भेटियो नि त है।
त्यो मान्छेलाई फेरि राति प्रहरीको सक्रियतामा 3 बजेतिर पक्राउ गरियो।
कहाँबाट पक्राउ गरिएछ, कस्तो अवस्थामा?
पक्राउ चाहिँ के भएछ भने प्रहरीहरू आए अनि घटनास्थलहरू निरीक्षण भयो होइन सबै कुराहरू, अनि त्यस पछाडि प्रहरी टोली फर्किए। अनि फेरि भरे 2 बजेतिर फेरि प्रहरी टोली त्यो घरमा गएर तेरो आफन्त कहाँ कहाँ छ भनेर चाहिँ प्रहरीहरूले सोधीखोजी गर्दाखेरि अनि आफन्तको घर त्यहाँ नजिकैमा एउटा गणेश थापा भन्नेको घर रहेछ, त्यो घरमा जाँदाखेरि हिँड त्यहाँ भनेर बुवालाई भन्दाखेरि त्यहाँ जाँदाखेरि त्यहाँ सुतेर लुकेको सुतिरहेको अवस्थामा प्रहरीले भेटाएर नियन्त्रणमा लियो।
जस्तै जसले घटना घटायो उसको मानसिक स्थिति अलिकति सामान्य नभएको जस्तो हामीले सूचना पाएको थियौँ।
त्यो के हो भने सामान्य डिप्रेसन चाहिँ छ भनेर सुनेकै हो। त्यो उसैको साथीहरूले पनि जो ईन्द्रहाङ शेर्माले यो साइको साइको छ यसलाई बढी भनेर जिस्काएर जिस्किरहेर सँगै हिँडेको देखेकै हो होइन।
हजुर,
डिप्रेसनको सामान्य औषधि पनि खाइरहेको छ भनेर बुवा आमाले पनि भनिरहेको छ, सायद खाएको पनि होला। तर त्यो दिन चाहिँ अलिकति त्यो खानपिनले गर्दाखेरि नै जोस के हो, मार्ने नियतले या त उनीहरूको अर्को के कारण थियो त्यो चाहिँ थाहा भएन। अब ईन्द्रहाङ अलिकति राम्रो भए पछाडि त्यो भित्री कारण के छ भने खुल्ला होइन, तर जहाँसम्म त्यस्तो छैन, त्यो खाएको तालमा नै उसले चाहिँ मार्ने नियत गरे।
मादक पदार्थ सेवन गरे। यस घटनालाई हेर्दाखेरि उसलाई पूर्ण रूपमा मर्नकै लागि गरिएको भन्ने हामीले बुझ्न सक्छौँ।
मार्नैको लागि बुझिन्छ। सुतेको ठाउँमा धारिलो हतियारले प्रहार गरेपछि मार्न नै हो क्या।
उसको जसले घटना घटाइयो उसको व्यवहार चाहिँ पहिला यस्तो गाउँघरमा कस्तो थियो त?
त्यहाँ गाउँघरमा अहिले बुझ्दा चाहिँ के छ भने अलिकति सन्किने, अलिक बढी रिसाउने टाइपको नै रहेछ क्या त्यो, कसै कसैलाई अलिक हप्काउने त्यस्तो टाइपको नै रहेछ।
हजुर,
तर त्यस्तो दादागिरी गुन्डागर्दी गर्ने चाहिँ होइन।
कतिको चिन्नुहुन्थ्यो, कतिको चिनजान थियो जसले घटना घटायो तपाईँले चाहिँ उसलाई?
मैले खासै अब त्यही केटाहरूसँग आउने जाने यसो साथी होला भनिन्थ्यो, त्यति वास्तै गरिएन। गाउँ एउटै हो त केटाहरूको साथी विभिन्न खाले छन् होइन, अनि वास्तै गरिएन खासै।
हजुर हजुर, जस भाइको र उसको सम्बन्ध चाहिँ पहिल्यैदेखि अलिकति पातलिएको जस्तो थियो कि मनमुटाव?
त्यो छैन, त्यस्तो मनमुटाव पनि भएको होइन तिनीहरू, किनभने
जस केही घन्टा अगाडिको कुराले नै यो घटना घटायो,
केही घन्टाको त्यो क्षणिक डिसिजन, क्षणिक त्यो रिसले केले गर्दाखेरि यो घटना घटेको हुनुपर्छ।
त्योभन्दा अगाडि दुईजना बिचमा केही थिएन।
त्यस्तो केही पनि होइन, केही पनि छैन हामीले थाहा पाउँदाखेरि।
हुन्छ, अहिले अब आइसियुबाट तल एसडियुमा सार्नु भएको रहेछ। बिरामीको अवस्था तपाईँले के कति बुझ्नु भएको छ, केही भन्नुभयो डाक्टर?
मैले चाहिँ अहिले एसडिओमा सार्दासम्म हेरेको छुइनँ।
हजुर
जे होस् खतरा मुक्त स्वास्थ्यमा सुधार भइरहेको भनेर चाहिँ सुनिरहेको छु अरू पस्ने मेरो भाइहरू बहिनीहरूले भन्दाखेरि होइन।
हजुर,
जहाँसम्म लाग्छ त्यो हामीले चाँडोभन्दा चाँडो हस्पिटलबाट यो बिएनसीसम्म ल्याउन हामी सफल भयो।
त्यही नै राम्रो पक्ष होला जस्तो लागेको छ मलाई।
जसले घटना घटाउनु भयो, अपराधी भनौँ है, अब उहाँले चाहिँ कस्तो सजाय पाउनुहुन्छ भन्ने तपाईँ आशा गर्नुहुन्छ त?
अब मेरो त अब त्यो हदैसम्मको कारवाही हुनुपर्छ, ज्यान मार्ने उद्योगमा हदैसम्मको कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर हुन्छ, कुराकानी गरिदिनु भयो। बिरामीलाई स्वास्थ्य शीघ्र लाभको कामना गर्दछु। हजुरले बेलैमा ल्याउनु भएछ, उहाँको जीवन बाँच्यो। धन्यवाद छ तपाईँलाई।
हस् त, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.